साला कुकुर, तँलाई लाज लाग्दैन? ओछ्यान तताउने चाहिँ त मसँग, तर दुनियाँलाई त आँखा लाउने।
आगो लगाएर खेच्छु मेरो दाइलाई केही भयो भने, आगो मात्र होइन म के के लगाएर खेच्छु त्यतिखेर तपाईँहरूले जान्नु हुँदैछ। छोरीको नराम्रो देख्दाखेरि, यहाँ सुन्नु है, छोरीको नराम्रो देख्दाखेरि आमालाई सम्झाउनु पर्छ कि पर्दैन एकचोटि। अनि हाम्रो भाउजूले के भन्नु, त्यसले भुँडी बोकेको थियो, त्यसले बच्चा फ्यालेको थियो, त्यो भुँडी बोकेपछि भन्नु मेरो दाइले, जब कामै बिग्रेपछि भन्नु, मेरो भाउ मेरो देवर मेरो भदैनी बिग्रेपछि हामीले भन्नु। मेरो दिदीलाई रन्डी भालु भनेको त्यो प्रुफ छ, मेरो दिदीलाई रन्डी भालु भनेको नि निकाल्नु पर्यो क्या।
दर्शकबिन, यति बेला हामी सुनसरीको धरानमा छौँ। केही दिन अगाडि सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 17 मा टेकबहादुर राईको श्रीमती आफ्नो परिवारलाई श्रीमानलाई खबर नगरी फरार भएको भनी उहाँहरूले आफ्नो कुरा मिडियामा राख्नुभएको थियो। सोही क्रममा उहाँको श्रीमती टेकबहादुर राईको श्रीमती सरिता राई, म चाहिँ भारतमा आफ्नो परिवार दुईटा छोरा अनि छोरीको लागि एउटा छोरा एउटा छोरीको खुसीको लागि गएको थिएँ, सम्पर्कमै थिएँ भनेर उहाँले आफ्नो परिवारप्रति पनि केही प्रतिउत्तर दिनुभएको थियो। यसै क्रममा यति बेला उहाँहरूको दुईजना, एकजना भाउजू र एकजना दिदी र एकजना बहिनी, होइन, टेकबहादुर राईको एकजना दिदी र एकजना बहिनी हुनुहुन्छ र उहाँहरूको वास्तवमा चित्त नबुझाइको कुरा हामीलाई राख्दै हुनुहुन्छ। तपाईँहरू तिनैजनालाई नमस्कार। नमस्कार। वास्तवमा म तपाईँबाट गएँ। एउटा कुरा अब तपाईँको भाउजू उहाँको बुहारी चाहिँ फरार छिन्, श्रीमानलाई हामीलाई बेखबर खबरै नगरी चाहिँ काम गर्न गएँ भनेर उहाँले भन्नुभएको थियो, होइन? के हो, उहाँहरू त सम्पर्कमै हुनुहुन्छ भन्ने कुरा चाहिँ आयो नि त कुरा।
सम्पर्क यस्तो हो, हाम्रो भाउजूले आमालाई फोन गर्नुभएको रहेछ होइन। हामी त्यतिखेर डाँडा घोपा जहाँ गएको थियौँ, उहाँ बाजु बोजू आज आउनुभएको छ, बाजु बोजू घरमा अब दाइलाई यस्तो पर्दाखेरि अब माइतीपट्टि त अनि माइतीहरूले त सहयोग गर्ने हो होइन, के हो कसो हो उहाँ बुझ्नु गएको थियौँ। आमालाई फोन गरेर आमालाई चाहिँ भन्नुभएछ, तपाईँले मलाई भन्नुभएको होइन आमा, म नाति नतिना हेर्छु, त पहिलो जा। मेरो त बुढी भएको 70 वर्षको आमाले त्यसो भन्छ होला, त्यो 70 वर्षको आमाले नानी हेर्नु सक्छ? ल छोरी त ठुलो भयो, त्यो छोरा हेर्नु सक्छ त मेरो आमाले? सक्दैन नि। त्यसरी भन्नु। अनि मैले के गरेँ भने आमाले मलाई फोन गर्यो, हामी दिदीबहिनीसँगै थियौँ, अनि त यहाँ आइज, तेरो भाउजूले यहाँ के के भनिसक्यो भन्यो। अनि इन्डिया गएको मान्छे भन्यो। अनि म आएँ, आउँदाखेरि आमाकोमा एउटा कतारको नम्बर थियो होइन, एउटा इन्डियाको नम्बर थियो। भाउजूले भनिरहेछ हामीसँग के पो ऊ भेटघाट भन्दा बोली भइरहेको थियो भन्नुभएको छ होइन। अब म अब उहाँ जस्तै मलाई बोल्नु आउँदैन होइन, बोलिरहेको थिएँ ए कन्ट्याक्टमा भन्नुभयो। तर हाम्रो भाउजू मसँग चाहिँ कन्ट्याक्टमा आएकै थिएन, मैले आफै भाउजूलाई मैले गरेको है, मैले गरेको। अनि मैले त्यो पनि मलाई गर्नु आउँदैन, त्यहाँदेखि माथिल्लो घरको त नेवार दाई हुनुहुन्छ, एकछिन नेवारलाई मैले फोन गरेँ, नेवार दाईलाई, दाई मिलाइदिनु न, हेर्न मैले फोन गरेको लाग्दै लाग्दैन, त्यसमा फेरि के के थिच्नु पर्दो रहेछ इन्डियाकोमा होइन। अनि दाईले गरिदिनु भयो, अनि मैले गरेँ। त्यतिखेर मैले भाउजूलाई पहिलोचोटि चर्को स्वरले बोलेको। अनि मैले भाउजू तपाईँ आउनुहुन्छ कि हुँदैन भने होइन, हजुर भन्नु। अनि तपाईँ यहाँ घर आउनुहुन्छ कि हुँदैन भनेको, आउँदिनँ भन्नु। त्यसो भने ल ठिकै छ, तपाईँ नआउने भए म मिडिया लगाइदिन्छु भने मैले चट्टै काटेँ, त्यति मात्र भने, मिडिया लगाइदिन्छु भने चट्टै काटेँ होइन। अनि त्यसपछिबाट मिडिया लगाइदिन्छु भने चट्टै काटेँ। त्यसको भोलिपल्ट हाम्रो दाइ आइपुग्नु भयो। दाइ आएपछि दाइलाई कल गर्नुभयो क्या, तर कतारको नम्बरबाट, अहिले त मिल्दो रहेछ के के गरेर जोडेर पनि होइन, कतारको नम्बरबाट आएको थियो। अनि हाम्रो दाइले फोन, अबि यो त बाहिरको नम्बर छ भन्यो, मैले चाहिँ कतारको नम्बर कसरी मैले थाहा पाउँछु भने मेरो बुढा पनि कतार गएको होइन, यो त कतारको नम्बर दाइ उठाउनु नि त भने, अब भाउजू भागिरहेको छ होइन, बा कतारमा पो छ कि भन्ने हुन्छ नि त एउटा। अनि उठाउनु भने अनि उसको दिदीसँग कुरा भयो, हाम्रो दाइको आमाजू कि के भन्छ भाउजू होइन होइन, हाम्रो भाउजूको नि भाउजू क्या, भाउजूको पनि भाउजू, उहाँले चाहिँ अब के के भन्नुभयो त्यो अब मलाई थाहा भएन होइन। अब लोग्ने अब ऊ यिनीहरू दुईजना बोलेको म के सुन्नु भनेर भइगयो। भाउजू यति गरेपछि त भाउजू डरले आउँछ भन्ने भयो होइन, उसको इज्जत प्यारो भएको भए त हामीलाई फोन गर्नु पर्थ्यो नि त होइन। डाइरेक्ट दाइलाई फोन गर्नुभयो, दाइलाई त्यहाँबाट मिलाइसकेपछि दाइसँग कुरा भयो। अनि दाइसँग कुरा भएपछि अनि त्यसपछिबाट दाइसँग कुरा भयो, दाइसँग कुरा भएपछि अब दाइले थाहा भएन कहाँबाट गर्यो, हामीलाई त कतारको नम्बरबाट आएको छ। अनि मेरो त्यो भाउजूले भन्नुभयो नि, त्यो हाम्रो दाइको नाम के अरे, जुन फेसबुकमा मेरो बुहारी हरायो भनेर हामीले
पूर्णबहादुर
पूर्णबहादुर
जस्तै त्यो फेसबुकमा हरायो भनेपछि चाहिँ उहाँले चाहिँ म सम्पर्कमा छु, त्यो पोस्ट हटाइदिनु भनेर चाहिँ उहाँहरू सम्पर्कमा पनि आएको थियो अरे नि त।
हजुर सम्पर्कमा त्यतिखेरसम्म सम्पर्क आएको थिएन। त्यतिखेर मेरो सोल्टिनीले त्यो अब के भन्छ अहिलेको त लेखेर च्याटिङ भन्दो रहेछ, त्यो च्याटिङ सोल्टिनीले गरेको थियो, सोल्टीले गरेको थियो। अब थुप्रै अब उहाँको अब ऊ माइतीपट्टिकोले गरेको थियो। अब हामी त हेर्नु परेको पनि छैन, हेरो है के लेखेको छ लेखेको छ, हेरो मुरमुऱ्यो बस्यो। अनि त्यसो भए त्यो पनि मेरो दाइले लेख्नु लगाएको, उसको स्वयं बुढाले लेखेको, उसको सरिताको जेठाजुले लेखेको होइन। सरिताले भन्यो साइनो परको साइनो भन्यो, त्यो उसको चाहिँ फुपूको छोरी उसको आफ्नै दिदी हुन्छ नि, मेरो छेमाको चाहिँ छोरा मेरो आफ्नो दाइ हुन्छ कि हुँदैन त? हुन्छ नि होइन।
हुन्छ,
अनि बुहारी हामीले खोजी पाऊँ भन्नु कानुन लाग्छ र?
भनेपछि त्यो खोजी पाऊँ भनेर चाहिँ आफन्तै मान्छेले त्यो पोस्ट गरेको।
हजुर, आफन्त भन्दा दाइले पोस्ट गर्नु लगाएर ठुलो दाइले चाहिँ पोस्ट गरिदिनु भएको क्या। उहाँले जबरजस्ती आफ्नो खुसीले पनि गर्नुभएको होइन, दाइले गर्नु लगायो, किनभने दाइको मोबाइल पनि छैन होइन, देखिहाल्नु भयो टिकटिके मोबाइल छ। अहिले दाइले चाहिँ फेसबुक चाहिँ मेरो नम्बरबाट खोलिराख्नु भएको छ है, मेरो नम्बरबाट मेसेन्जर सेसेन्जर सबै मेरो नम्बर मेरो मोबाइलबाट खोलिराख्नु भएको छ। न त दाइको न मेसेन्जर न केही न केही। मेरो दाइलाई हाम्रो भाउजूले अब हिजो मिडियामा धेरै आरोप लगाएको छ, म पनि त्यो कुरा गर्छु। मेरो दाइलाई यति नाङ्गे झार गरेर पठाइदिनु भयो है। तपाईँहरू सप्तरीको सबै दिदी भाइ होइन आमाहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु, एकदम धन्यवाद। एकजनाले विचार नगरे पनि एकजनाले चेलीहरू कस्तो तरिकाले हिँडिरहेछ, मेरो ज्वाइँ कुन तरिकामा छ भनेर सबै तपाईँहरूले फैसला गर्नुपर्नेमा, तर त्यो बेला तपाईँले गर्नु भएन। तर डिभोर्सको कुरा आयो होइन, अब म डिभोर्सको कुरा, डिभोर्स मैले उहाँले इन्टरभ्यू लिँदाखेरि डिभोर्स कसले मागेको भन्दा मैले मागेको पनि भनेन, मेरो बुढाले पनि मागेको भनेन होइन। त्यो पहिलोचोटि मिटिङ राख्दाखेरि दिदी म मेरो आमा गएको थियौँ, किन गयौँ त भन्दाखेरि यहाँ दाजु र भाउजू बाजेर यहाँ आएको। अनि मैले चाहिँ भनेँ ल ठिकै छ, अब भाउजूलाई टेन्सन छ भनेर बियर पनि लिएर हामी नन्दा भाउजू मिलेर खाएको। हेर्नु है, हामी नन्दा भाउजू यति प्यारो थियौँ, यति प्यारो है, यति धेरै नजिकको मान्छे थियौँ हामी, नन्दा भाउजू बियर खायौँ। अनि त्यसबाट तर हाम्रो मेरो घरमा बस्दाखेरि चाहिँ साँचो कुरा बोल्नुपर्छ है, सोल्टी सोल्टिनीको अनि गोमा सोल्टिनीको त्यति मात्र फोन आयो। सोल्टिनी भन्दा उहाँ विदेशमा बसेको सोल्टिनी होइन, सोल्टिनी त्यहाँ छिमेकी पनि सोल्टिनी छ नि त, सोल्टिनी सोल्टीको अनि यो अनिता दिदीको भन्ने आयो होइन, फोन आयो। अनि मेरो अगाडि बोल्यो त्यस्तो, मेरो भाउजू मेरो अगाडि त्यसरी राम्रो तरिकाले बोल्दा मैले आँखा लगाउनु मिल्छ त? मिल्दैन नि। अनि मैले अनि आमालाई फोन गरेँ, आमा भाउजू पनि यसरी आएको रहेछ, दाइसँग झगडा परेर आएको रहेछ मैले भनेँ। अनि ठिकै छ नि त, यताले न त भनौँ। अब म पनि अब हेटौँडा गएको थिइनँ क्या, हेटौँडा गएको थिइनँ। मेरो बुढाले पनि अब मलाई हतपत खासै अब नानीको स्कुल लाग्छ होइन, हतपत कहीँ पनि जान दिँदैन र म पनि जाँदिनँ, नानीहरूको स्कुल छ भनेर। अनि त्यतिखेर चाहिँ अब राजुले अब भाउजूकै उ गरेर भए पनि म पनि जाने मौका पाएँ भनेर भन्यो। अनि ठिकै छ जाउँ भनेर हामी गयौँ। उहाँ गयौँ। उहाँ गएपछि हामी बेलुका अब त्यतिकै भइगयो, बेलुका यस्तै 3-4 बजीतिर पुग्यौँ होइन, त्यतिकै भयो। त्यतिखेरसम्म फोन आएको थिएन है हाम्रो भाउजूको, एउटै फोन आएको थिएन। जब हामी हाम्रो दिदीले भाउजूले भने तैँले झुप्रो पनि बनाउनु सकेको छैनस् भने झुप्रो बनाएको छ, झुप्रो पनि मेरो दिदी भेनाले बनाएको छ। तपाईँको एउटा नानीलाई 7 क्लास बोर्डिङ पढाउँदामा के फुट्टानी गर्नुहुन्छ? मेरो दिदीले 12-13सम्म 3जना नानीहरूलाई पढाएको छ, थाहा छ? मेरो भेना कतिचोटि विदेश गयो भन्नुहुन्छ नि, 2चोटि विदेश गएको छ, 3चोटि विदेश गएकोमा एकचोटि फर्केर आएको छ। तपाईँले दुईचोटि फर्किनु भएको छ, ल त्यो कुरा ल ठिकै छ। अनि यहाँ सुन्नु, अब उहाँ भोलि जाउँ, अब दिदीको घर बनाएको हामीले देखेको छैनौँ, हामी त पहिलोचोटि गएको, नन्दा भाउजू आमा त गइराख्नुहुन्थ्यो होइन। ल ठिकै छ त, पिकनिक जस्तो पनि हुन्छ, सबैजना एउटा फ्यामिली मिलेपछि होइन जाउँ भनेर खानु गयौँ, पकाइ तुल्याइ गऱ्यौँ। भाउजू पकाउँदै थियो, त्यतिखेरसम्म पकाउँदै थियो। जब फोन आयो, फोन आउँदाखेरि यस्तो भाटा लगाउने कुरा गर नि, त्यो भाटा लगाउने कुरा अनिताले मेरै घरमा है, म कुरा सम्झी सम्झी कुरा गर्छु होइन, तपाईँहरू यो कुरा केही नकाटिदिनु है, केही नकाटिदिनु, मैले मिस्टेक बोले पनि जाओस् होइन। अनि के भयो भने भाटा लगाउने कुरा भनेको मेरै घरमा भएको है, अनिता त अब मेरो दिदी नै हो।
भाटा चाहिँ उसलाई
मेरो दाइले अनिताहरूलाई चाहिँ भाटा लगाउने हेरे भनेर मलाई त्यसो भन्दैछ भनेर अनितालाई चाहिँ मेरो दाइले भनेको छ। अनि मलाई भन्यो मेरो साथीहरूलाई त भाटा लगाउने अरे तपाईँको दाइले भने, के लगाउँछ हौ, लगाउँदैन बिचरा, हाम्रो दाइ त यत्रो छ मैले भने होइन, सानो छ। म हाम्रो दाइलाई भन्नु भने म टेर्दिनँ, दाइ दिदी म कसैलाई टेर्दिनँ, त्यहाँ सोद्धा पनि हुन्छ होइन। अनि मैले अब मेरो दाइले के चाहिँ गर्छ र यो चिया खुने छ भन्छु होइन, सानो छ, म पनि सानो छु, तर म चाहिँ आफूले आफूलाई चाहिँ क्या बलियो छु, म चाहिँ त्यति त्यस्तो लाग्छ। के चाहिँ गर्छ र भाटा, अब त्यो अनिता भन्ने देख्नुभयो, अलिक दाइभन्दा पनि अग्ली नै छ, मोटै छ, कहाँ चाहिँ गर्छ भने। अनि ल भनेर अब हामी गयौँ।
गएर दिदीकोमा त्यो भैरव डाँडा भन्ने ठाउँमा होइन, भैरव डाँडा भन्ने ठाउँमा हामी गयौँ। अनि गएर पिकनिक सिकनिक जस्तै पकाइ तुल्याइ गरेर भाउजूले पनि त्यति मजाले हामीलाई सघाउँदैछ है, भदै चकचकै होइन, सुरु सुरुमा सघाउँदै थियो नि, यहाँ सुन्नु न, सुरु सुरुमा सघाउँदै थियो। मैले यतिखेर भाउजूको नि मैले सपोर्ट लिएको छुइनँ, जे हो मैले त्यही भनेको। मेरो घरसम्म तपाईँको घरसम्म त्यो फोन नआइन्जेलसम्म राम्रै थियो। हामी नन्दा भाउजू अब तपाईँ आमासँग सबैजनासँग राम्रै थियो। फोन आयो, अनि फोन आउँदाखेरि अनि हेलो भन्दै अलि अलि अलिअलि हाम्रो भाउजूले यो हाम्रो त यहाँ धरानमा त सुरुवालमा गोजी भएको हुँदैन होइन, उहाँको चाहिँ सुरुवालमा गोजी भएको हुन्छ है, सप्तरीतिर चाहिँ गोजीमा।
सप्तरीतिर चाहिँ
अनि मोबाइल थियो, गोजीबाट निकालेर अनि हेलो हेलो भन्दै जानुभयो, यसो यसो गर्दै जानुभयो।
बनाएकै पनि होला मोबाइल हाल्नलाई।
अनि म त कोसँग बोलेको होला होइन, अब त्यो हाम्रो भेना पनि थियो, अप्ठ्यारो लागेको भेना चाहिँ घरिघरि आउनुहुन्थ्यो होइन, त्यो बसिराख्ने केयर गरिराख्ने चाहिँ होइन, घरिघरि आउनुहुन्थ्यो। अनि घरिघरि आएपछि अनि फेरि भेना जानुभयो, भेना गएपछि अलिक उता अलिक उता जानु, फेरि एकछिनपछि आउँछ, फेरि हो त्यस्तो त्यसो गर्दै जानुभयो। मलाई एकदम रिस उठिसक्यो, मैले भाउजूको पारा देखेर मलाई पहिलोचोटि रिस उठेको। त्यही पनि मैले के चाहिँ सोचेँ भने अब साथीहरू हुन्छ नि एउटै ठाउँमा काम गरेपछि साथीहरू हुन्छ, जसको पनि अब हाम्रै त मेरै गाउँघरमा त मेरो साथी छ, बच्चादेखिको साथी होइन, भाँडाकुटी खेल्दा पनि बेहुला बेहुली बनेर हामी खेल्थ्यौँ, त्यस्तो साथी हुन्छ।
तपाईँलाई चाहिँ दाई हुँदाहुँदै अरू कोहीसँग बोल्यो कि भन्ने एउटा आशंका।
अनि त्यतिखेर चाहिँ मलाई अलिक चाहिँ शङ्का लागेको थियो होइन।
जस्तै कि यति बेला हामी विषयवस्तुतिर जाउँ, जहाँ चाहिँ तपाईँले मेरो चाहिँ भाउजू होइन हराइसकेपछि तपाईँहरूले उहाँलाई चाहिँ खोजी पाऊँ भनेर एउटा भिडियो चाहिँ हामीलाई बोलाउनु भएको थियो, हामीले हाल्यौँ।
हजुर हजुर
तर उहाँ आएर के भन्नुभयो भने हामी चाहिँ हराएका होइनौँ, हामी परिवारसँग टाढा गए पनि म सम्पर्कमै थिएँ होइन, र जुन तपाईँहरूले एउटा दाईलाई चाहिँ भिखारी बनाएर पठाउनु भयो भनेर पनि भन्नुभएको थियो। हामीले जस्ताको तस्तै त्यो भिडियो सामग्री प्रस्तुत गरेका थियौँ।
हो हो,
तर उहाँले सम्पर्कमा आएर मैले छोराछोरीको लागि अंश छुट्याएको छु, उहाँहरूको आफ्नो उहाँ तपाईँको दाईको पनि त छोरा छोरी हो, र 1.5 कट्ठा चाहिँ हाम्रो हामीले राखेका छौँ, मेरै नाममा छ होइन, मैले बेचेको छैन, कतै केही गरेको छुइनँ भनेर भन्नुभयो नि त।
मेरै नाममा छ। त्यसो भन्नुभयो।
त्यसमा चाहिँ
अब जग्गा जमिनको के हो अब त्यो त मलाई पनि थाहा छैन होइन, त्यो त अब दाइलाई थाहा छ। जग्गा जमिनको कुरा गर्नुहुन्छ भने पहिला घरबाट यहाँ अब आमाले दिएको अंश पनि होइन है त्यो, मेरो एक्लो आमाले, एक्लो भन्दाखेरि बाउ पनि जिउँदैछ, तर हामी सानोमै हाम्रो आमा बाउले छोडेर गएको होइन, बाउले छोडेर गएको, तर त्यो अंश पनि भनिँदैन। अंश खोज्छ भने हाम्रो भाउजू पार जाओस्, पारमा छ, तर कति चाहिँ छ भन्नु, यो पारको कति गरा यत्रो यत्रो हुँदैन, 3टा गरा छ, त्यो बाउले बेची खाइसकिसकेको 3टा गरा छ, त्यो के छ भन्नु होइन। अनि त्यो अहिलेनिको स्कुलको पछाडि तपाईँहरू जानुभयो भने आउनुभयो भने म तपाईँहरूलाई देखाउँछु यो ठाउँको भनेर, एउटा ठुलो दाइलाई एउटा सानो दाइलाई देखाएँ। अनि त्यो चाहिँ बेचेर होइन, बेचेर अब मलाई भन्नुभयो साल के पो कान्छी नन्दलाई 30,000 दिएको भनेर, 30,000 मलाई दिएको होइन, मेरो चलाएको थियो होइन। मैले चाहिँ अरू बेला चाहिँ अब यो दाइ भाउजू बाजी राख्ने होइन, अनि मैले चाहिँ के भन्थेँ भने मलाई त के पो महिनाको 1 रुपियाँ ब्याजले मलाई चाहिन्छ भनेर मैले भन्थेँ। मलाई त 20को 20 चलाएको हो नि त, मेरो 20को मलाई त 40 चाहिएको भन्थेँ।
सो अनि तपाईँहरूले भन्नुहुन्थ्यो यता आमालाई पनि हामी आफै हेर्थ्यौँ भनेर भन्नुभयो होइन।
अँ हो, अँ त्यो हो, आमालाई हामीले हेर्थ्यौँ।
तर उहाँले के भन्नुभयो भने जुन टेकबहादुरजीले विदेशबाट पठाएको पैसा पनि केही मैले चाहिँ पठाइदिन्छु भनेर उहाँले भन्नुभयो, भनेपछि उहाँले गलतै बोल्नु भएको हो।
होइन, पहिला पहिला मेरो भाउजूले हेरेकै हो, म हेरेको भन्दै भन्दिनँ होइन, मलाई पनि दियो भने मलाई भाउजूले दिएको होइन। सुरुमा दाइले आफ्नै नामबाट पैसा पठाएको, किनभने पहिलो मेरो सेलेरी बढ्यो भनेर होइन, दिदीलाई पनि पठाएको होला छैन, तर मलाई चाहिँ पठाउनु भएको थियो 4,000 मलाई पठाउनु भएको थियो। मलाई चाहिँ एकचोटि 4,000 मैले पठाइ मागेको पनि होइन, मलाई दाइले पहिलोचोटि, मलाई पहिलो जिन्दगीमा पहिलोचोटि मलाई दाइले 4,000 दिएको पैसा। त्यतिखेर मेरो तलब बढ्यो, सेलेरी बढ्यो भने ल खुसी भयो। तर हिजोको उसमा चाहिँ के पो अघि चाहिँ पैसा नन्दालाई पनि दिएको, आमालाई पनि दिएको, आमालाई गरेको त्यो एकचोटि कुन सालमा भुइँचालो जाँदाखेरि आमाको यो के डन्डा भन्छ नि, मिठो डन्डा हो, त्यो भाँच्दाखेरि म यहीँ थिएँ होइन।
मेरुदण्ड।
त्यतिखेर हामीलाई पनि धेरै दुःख थियो, दाइ विदेशमा थियो, अनि हाम्रो आमा उहाँ खोटाङबाट आएको, गाडीमा आउँदा आउँदा यस्तो भाँच्यो। अनि मैले भाउजू अब म त टाढो छु, तपाईँ जानु है लिनु भनेर, भाउजू हुन्छ भनेर गएको पनि हो। हाम्रो भाउजू पहिला राम्रो थियो होइन, गएको, अनि उहाँ हस्पिटलमा गर्नुभयो।
सरिता मात्रै गएन, म पनि गएको।
जस्तै कि यति बेला अब जुन चाहिँ फरार बुहारी भनेर भन्नुभएको थियो होइन, सम्पर्कविहीन छैन भन्नुभएको थियो, अनि केही जग्गा जमिन पनि आफ्नो भाइलाई चाहिँ अब मारेर एउटा चाहिँ आफ्नो भाइलाई चाहिँ नाङ्ग्याएर होइन, नाङ्गो बनाएर चाहिँ ससुरेलीबाट यता खेदियो भनेको छ, जग्गा जमिन त रहेछ होइन। के छ दिदी हजुरको भनाइ?
मेरो भनाइ के छ भनेदेखि अब मेरो भाइले जुन ऊ विदेश बसिन्जेलसम्म उनीहरूको सबै कुरा राम्रै पनि थियो, चलिरहेको थियो, हामीले पनि वास्ता गरेनौँ होइन। ठिकै छ, भाइले कमाइरहेछ, बुहारीले राम्रोसँगले बालबच्चा पालिरहेछ, खुवाइरहेछ भन्ने पनि भयो हामीलाई। तर अहिले मैले चाहिँ बुझ्दाखेरि, किनकि अस्ति हामी आइसकेपछि हामी के बार उताबाट म घरबाट सोमबार हिँडेँ, मङ्गलबार हामी उताबाट आयौँ, मङ्गलबार सायद बुधबार बिहिबार राति कि कुन दिन हो होइन,
त्यो चाहिँ अब यो बार चाहिँ भन्नु मलाई
यो बार भन्नु आज 4 दिन जति भयो कि बाबु बिरामी भएको है। अनि राति हामी त्यतिखेर सुतेको थिएनौँ, यस्तो कुराहरू गरेर बसिरहेको थियौँ।
होइन, आउँदाखेरि यसो भन्थ्यो मलाई, आउँदाखेरि नि अब तपाईँहरूकोमा त ल्याउने बित्तिकै मलाई जिम्मा दिएर तपाईँहरू गइहाल्नु भयो होइन, माथि चकचक गर्छ चिप्लो हुन्छ भनेर मैले चाहिँ नानीलाई यहीँ राख्नु भनेर राखेँ। अनि फुपू हेर्नु न मेरो त भुँडी भात खाएर के भयो एक्कासी ठुलो भयो भन्थ्यो। अनि मेरो फेरि भाइ मेरो भँदै अलिक लुरे लुरे छ, टाउको ठुलो भुँडी ठुलो। अनि म त के पो भयो कि क्या हो भन्छु। अनि पेट दुखेको छ होइन भन्दा जानु त टोइलेट गर्नु आची गर्नु भन्दा छैन भन्नु। अनि घरिघरि यता दुख्छ भन्थ्यो क्या। अनि आइज है भनेर एकछिन एकछिन माथि, अब त्यसको त अहिले त साथमा आमा पनि छैन, बाउ पनि अब टेन्सनले होइन, घरमा अब जेठा दाईहरूकोमा बस्यो, अब ज्वाइँ चेलाकोमा बस्नु त दाईलाई पनि त लाज हुन्छ नि त होइन।
जस्तै कि यति बेला अब तपाईँको भाउजू उहाँको बुहारी चाहिँ म इन्डियामा चाहिँ काम गर्नु गएको थिएँ, म फरार थिइनँ, म कसैसँग गएको होइन भनेर चाहिँ उहाँले चाहिँ सम्पर्कमा आएर उहाँको कुरा राखिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
र उहाँको लागि चाहिँ अब चाहिँ के भन्नुहुन्छ त?
राखिसक्नु भएको छ। यो थोरै सर म थोरै बच्चाको बारेमा कुरा गर्छु। उसले भनेछ खाना लाउन मैले सबै कुरा मिलाएर गएको छु जुन भनेको छ नि, उसको जुन त्यहाँ अघि मिडियामा त देखाएन, उसको बुहारी जेठी बुहारी छ चिना माया भन्ने होइन, उसको ठुलो भाइको बुढी, ठुलो भाइ चाहिँ
खोइ के चामलिङ छ हौ
राम चामलिङ होला सायद, ऊ अहिले विदेशमा छ होइन। उसकै घरमा पहिला हामी मिटिङ हुँदाखेरि पनि जाँदाखेरि भाइले चाहिँ यताउति खोज्दाखेरि चाहिँ ऊ चिनी माया उसको जेठी बुहारीकोबाट नागरिकता निकाल्यो होइन, नागरिकताहरू पनि सबै लुकाइदिएको रहेछ सरिताले।
हजुर।
अनि अहिले पनि जुन चामलहरू मैले इत्यादि सामानहरू मैले सबै बच्चाहरूलाई व्यवस्था गरेर आएको छु जुन भनेको छ नि, उसले यति गरेको रहेछ भने त त्यो बच्चाहरू त घरमा राखिदिनु पर्छ नि त होइन।
घरमा राख्नु, त्यो दसैँको लागि किनिदिएको अरे।
एक एक एक
त्यो नानीले दसैँ मात्र खानु लुगा, ए दसैँ मात्र लगाउनु लुगा, दसैँ मात्र त्यो नानीले खानु, साथमा बुढालाई पैसा एक पैसा छैन, बुढी खोज्दै ठिकै होइन, काम गर्ने उसको फुर्सद छैन, दसैँ मात्र त्यो नानीले भात खानु, दसैँ मात्र लुगा लगाउनु हो कि होइन भन्नु त? तपाईँहरूले पनि हो कि होइन भन्नु है। नानीहरूले आमाले त्यति सोध्छ, दसैँको लागि लुगा किनिदिएपछि त भोलि के खाला होइन, मेरो बुढाले मलाई टर्चर गरिरहेको छ भने चाहिँ नानीलाई के गर्ला भने सोचाइ आउँदैन नानीको आमाले। हाम्रो आमाले बाउसँग नबसे पनि तर हामीलाई सबै गोठे उठाएर लिएर आएको छ, अंश पनि हाम्रो आमाले मागेन पनि क्या, हामीलाई त्यति धेरै आमाले माया गरेको। अनि भाउजूले माया चाहिँ गरेको, अब पक्कै पनि अब त्यो नानी बिरामी थियो भन्छ, हामीलाई पनि रिपोर्ट चाहियो होइन। इन्डिया गएको भन्नुभयो नि, इन्डिया गएको साथीहरूसँग थियो 4-5 जना, यस्तो किन बोलेको भनेर बुढी मान्छे हेरेको भनेको होइन, बुढी मान्छे बोल्नु नसके पनि त्यसको छोरा होला, त्यसको बुहारी होला, त्यसको नाति नतिना होला होइन, उसँग हाम्रो फेस टु फेस नभए पनि ऊ भिडियो कलमा बोलाइदिनु पर्यो, हामी बोल्नु पर्यो हो कि होइन, छ कि छैन मेरो भाउजू त्यहाँ कति दिन बस्यो भनेर। किनभने मेरो दाइलाई त आउँदैन, देखिहाल्नु भयो होइन। तर बल्ल बल्ल आज अलिअलि कुरा गरेको छ है मेरो दाइले। अरू हेर्नु तपाईँहरूले सबैले यो च्यानल हेरेर के भन्छु भने मेरो दाइले अरू बेला कस्तो बोल्थ्यो, आज कस्तो बोलेको छन् हेर्नु। अलिकति हामीले सबुत पनि पाएको छौँ, उसँग बोल्छु भनेको, तर तिनीहरू भाग्यो, तिनीहरूले जोसुकै सोच सोच तर तिनीहरू भाग्यो। किनभने हिजो गरेको कुरामा हामी दिदी बहिनी बोल्छौँ भनेर हामी आँखा झिमिक पनि गरेको छैनौँ।
जस्तै कि यति बेला अब तपाईँको भाउजूले दाईलाई नसोधी पनि ठिक छ, म तपाईँकोमा आउँछु। भाउजूले चाहिँ अब तपाईँको दाईलाई नसोधी गयो, ससुराहरूलाई सासूहरूलाई नसोधी गयो, परिवारलाई नसोधी गयो होइन। अब चाहिँ के छ त? अब उहाँ त आइसक्नुभयो, काम गर्नु जानुभएको रहेछ, यो भिडियो चाहिँ भाउजूले पनि हेर्दै हुनुहुन्छ भने के छ त तपाईँको?
हेर्नु हुँदैछ, म भन्छु काम गर्नु बुढालाई नसोधिकन जानु पाइन्छ त? मेरो नियत राम्रो छ भने मैले मेरो बुढालाई सोध्छु हो कि होइन? मेरो माइतीपट्टिलाई त मेरो सोध्ने अधिकारै छैन नि त, मेरो परिवारलाई सोध्नु पर्ने छ। ल ठिकै छ, हामी त पढाइ भयौँ, हामी त अब उनीहरूको लागि ऊ भयो होइन, हामी त पढाइ भयौँ। जेठाजुहरू छ, मेरो बाजे बोजू छ, मेरो दाईको दाई जेठाजुहरू छ, उनीहरूलाई सोध्नु पर्दैन, भदैलाई सोध्नु पर्दैन होइन। हामी त पढाइ भएको जात, ल ठिकै छ। मसँग तर त्यत्रो मिल्ने भाउजूले मलाई किन एक शब्द बोलेन त? किन बोलेन त?
सोध्नु पर्थ्यो भन्ने।
सोध्नु पर्थ्यो, मलाई सोध्नु पर्थ्यो। त्यत्रो मिल्ने भाउजू हरेक दुःख मलाई आएर सुनाउने, दाइले यति पैसा पठायो, मैले यो ठाउँमा जग्गा किनेँ, यो ठाउँमा सप्तरीमा तपाईँहरू भन्छ 4 कट्ठा, बाप कति धेरै कमाएर कति धेरै उ गर। सुन्नु, सुरुमा 45,000को एक कट्ठा जग्गा किनेको छ, यहाँबाट जग्गा बेचेर जाँदा 45,000मा। त्यसपछि त्यो घरदेखि यता, अब तपाईँहरू पनि जानुहुन्छ होला, त्यो घरदेखि यतापट्टिको 45,000मा, जुन अहिले घर बनाएको 90,000 कट्ठामा। अनि त्यो एउटा चाहिँ 1,50,000 कट्ठामा किनेको, अर्को चाहिँ मलाई थाहा छैन है त्यो चाहिँ।